राजाले बोल्नुपर्ने स्थिति किन आयो त? यत्रो सर्वहारा वर्ग र भुइँ मान्छे आज लगभग झापाबाट मात्रै 5000 मान्छे आएका छन्।
चाहनेहरू दुर्गा प्रसाई सँगसँगै यति बेला अगाडि बढ्दै हुनुहुन्छ दर्शकवृन्द।
अब एउटा यसमा के कुरो छ भनेदेखि नि, आज हामीले एउटा यसमा के कुरो छ भनेदेखि नि, आज हामीले एउटा बेलुका नाम लिस्ट तयार गर्दैछौँ। भोलिदेखि हुने जनविद्रोहमा कसको नाम टिप्ने त मर्नलाई, कसको नाम टिप्ने? यहाँ नाम लिस्ट पनि तयारी हुँदैछन् मर्नको लागि।
मर्न तयार हुनेहरूको नाम लिस्ट,
मर्न तयार हुनेको नाम लिस्ट तयार छ। अहिले तपाईँको चाहिँ नि 100 जना भन्दा बढीले नाम दिइसकेका छन्। मर्ने तर नेपाल बचाउने, मर्ने तर तस्कर र भ्रष्टाचारीहरू लखेट्ने, नझुक्ने, त्यही होइन कुरो?
तपाईँले मर्ने कुरा पनि भन्दै हुनुहुन्छ। आन्दोलन हिंसात्मक पनि हुन सक्छ।
होइन, तपाईँले के बुझ्नुहोस् भने नि, व्यवस्था परिवर्तन भयो। एउटा कुरा के छ भने यो भिड प्रचण्ड मास र रक्सीमा बिकेर आएको छैन। हिजो धेरै त्यस्ता चाहिँ परिवर्तनका क्रममा खालका चाहिँ हरकतहरू भएका छन्, तर यो नागरिकहरूको आन्दोलन हो।
नागरिक आन्दोलन जारी छ,
नागरिकहरूको आन्दोलनमा नेपाल अधिराज्यबाट काठमाडौँ केन्द्रित आन्दोलनका लागि सबै हिन्दू राष्ट्र र राष्ट्र चाहने चाहिँ जनताहरूको साथ दिएको अवस्था हो।
नागरिक आन्दोलन जारी छ, नागरिक आन्दोलन जारी छ। चैत 15 सफल पार्छौँ, चैत 15 सफल पार्छौँ।
त्यो भएर हामी सबै
दुर्गा प्रसाई जिन्दाबाद। बर्माबाट लखेटेका माले लखेट्छौँ, लखेट्छौँ। भूमाफिया मुर्दाबाद, केपी ओली मुर्दाबाद, बिचौला सरकार मुर्दाबाद, बिचौला सरकार मुर्दाबाद।
आजै भिड्ने हो, आजै भिड्ने हो।
गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद।
मुर्दाबाद। मुर्दाबाद। हामी मुडगेट गर्ने मुडमा छैनौँ। हामी शान्तिपूर्ण जनविद्रोहको तयारीमा छौँ। हामीलाई एट्याक गर्ने, हामीलाई जिस्क्याउने, नागरिकमाथि दमन गर्ने अहिलेसम्म त गरे यिनीहरूले 17 वर्ष।
हजुर
नागरिकका छोराछोरीहरू सबै विदेश पठाए होइन।
हजुर हजुर।
अब त्यो स्थिति हुन दिँदैनौँ। नागरिक र राजाको आँखाबाट झरेको आँसु थाप्न दुर्गा प्रसाईहरू आइसकेका छन्।
अह
एउटा योद्धाको जन्म भइसकेको छ यहाँ।
होइन, राज संस्था पक्षधरलाई लखेट्ने भन्ने मोर्चाको निर्णय छ, त्यही अनुसार तिनकुनेमा भेला भएका माथि हमला भयो भने के गर्नुहुन्छ?
यहाँ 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 हेलो साथी, यहाँ आउनु, यहाँ आउनु तपाईँहरू, यता यता यहाँ आउनुहोस्।
प्रतिकार गर्नुहुन्छ? प्रतिकार गर्नुहुन्छ?
यो बाटामा बसेका सर्वसाधारण राजसत्ता लखेट्नेमा छन् कोही? राजा ल्याउने कि लखेट्ने हो? ल्याउने नि। हो, सर्वसाधारण होइन भाइ। अब गणतन्त्रबाट पुग्यो नि होइन, अगायो होइन। उहाँहरू यो ग्यारेजको लेबर हो, मिस्त्री होइन।
हजुर
उहाँहरू पनि के भन्नुहुन्छ भने अब हामीलाई राजा चाहियो होइन।
हो, राजा चाहियो, राजा।
बुझ्नुभयो कुरो?
हजुर।
कोही मान्छेले राजा चाहिँदैन भनेर भन्दैन, सबै निस्किनु पर्यो।
म हिँड्दा हिँड्दै तपाईँको
त्यो मन्दिरमा एकजना पुजारी राखेर जम्मा त्यो पशुपतिको त्यो भट्ट छ नि, भट्ट पनि निस्किनु पर्यो, एकजना यसो गर्ने हुने सक्ने भए त्यो शिवजीको मूर्ति नै उठेर आए कति राम्रो हुन्थ्यो
हो हो, तर हाम्रो साथ सपोर्ट छँदैछ हजुरको लागि।
होइन।
हामी आज हवन पनि गर्ने।
अब मैले त कस्तो चिज पक्रेर हिँडेछु भने नि, पशुपति आराध्य देव पशुपतिनाथ शिवजी पनि नबोल्ने, भगवान् रामचन्द्र उहाँ सीता उहाँ पनि नबोल्ने, राजा पनि नबोल्ने, तिनटै नबोल्ने, एक्लै म मात्रै बोलेको बोलेको।
हो
मलाई कति गाह्रो भयो हेर्नुहोस् त।
हो
बल्ल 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 अस्ति राजा बोल्नुभयो।
हो।
यी सबै तिनटै नबोल्ने चिज लिएर हिँड्दाखेरि नि म अप्ठ्यारोमा परेँ। र पनि अब तपाईँहरू सबैजनाको साथ सहयोग छ, बुझ्नुभयो कुरो? ल
अब हामी आज हजुरको लागि हवन पनि गर्छौँ।
हस्, ल हवन
हाम्रो डाक्टर रामनाथ अगोरी हुनुहुन्छ पशुपतिमा, अनि उहाँको मेन चाहिँ उहाँ होइसिन्छ, सरकार नाथ होइसिन्छ।
हजुर हजुर हजुर
अनि हामी चाहिँ त्यहाँ भिडियो बनाइदिन्छु,
उहाँ चाहिँ हाम्रो के अरे तिनवटा राजा, तिनवटा
अघोर प्रथाको पीठाधीश,
भिडियो।
सरकारको पालासम्म राजगुरु पनि बस्नु भएको डाक्टर रामनाथ अगोरी
मेन हो हाम्रो अघोर वंशको सुरु भएको भनेकै डाक्टर रामनाथ अगोरीबाट हो। उहाँ नै बस्नुभएको ठाउँ हो, उहाँको गद्दी त्यागीनाथ बाबाको गद्दी नै हाम्रो महाराजले समातेर राखेको छ।
अघोर प्रथाको पीठाधीश उहाँ
हस्
हुन्छ, हस् हस्, शुभकामना
पशुपति बसन्त।
हस् ल ल।
ल
हजुरको कार्यक्रम सफल रहोस्।
सफल होस् हाम्रो कामना यही छ।
बिजुलीको पैसा, 52 अरब रुपियाँ उठाउनु पर्ने थियो, त्यो पैसो मिना गर्नको लागि कुलमानलाई हटाइयो। अब लोड सेडिङ गराइन्छ, फेरि लोड सेडिङ गराएर तिनै मारवाडीहरूका जेनेरेटर अनि त्यो इन्भर्टर बेचिन्छ।
इन्भर्टर।
त्यो इन्भर्टर र त्यो जेनेरेटर बेच्न नपाएर र यो पैसा मिना गराउन भएन भनेर कुलमान घिसिङलाई हटाएर जुन अर्को अपराध गरेको छ नेपाल र नेपालीमाथि, त्यसको यिनीहरूले सजाय भोग्नुपर्छ। सजाय हामी दिलाएर छाड्छौँ। त्यो भन्दै मैले
के कुलमानको पुनर्स्थापना पनि गरिदिनुहोस् प्रभु भनेर माग्नुभयो?
होइन, कुलमानको पुनर्स्थापना त अदालतले गर्छ, किनभने सर्वोच्च जनताको सर्वोच्चता बोकेको त सर्वोच्च अदालत छँदैछ, त्यहाँ पनि कमसेकम बुझ्ने न्यायाधीशहरू श्रीमानहरू बस्नु भएको छ।
हजुर हजुर।
म अहिले के भन्छु भन्दाखेरि विदेशमा गएका नेपालीहरूलाई फर्काउन पाऊँ, 20 लाखभन्दा मुनिको ऋण गरिबको सर्वहारा वर्ग र भुइँ मान्छे जसले तिर्न सक्दैन त्यसको ऋण मिना गर्न पाऊँ, त्यसलाई नेपालमै बस्ने वातावरण बनाऊँ। विदेश खाडीमा गएका नेपालीहरूलाई हेर्नुहोस्, 50 डिग्रीको तातोमा खाडीमा गएर काम गरेका छन्, त्यो पैसो सुद्धा मारवाडीले लगे, नेपाली त उस्ताको उस्तै भयो। त्यसले गर्दाखेरि मैले के मागेको छु भन्दाखेरि विदेशका खाडीका जेलहरूमा नरकीय जीवन बिताउने, खाडीका डान्स बारहरूमा चाहिँ हाम्रा चेलीबेटीहरू नारकीय जीवन बिताएर नाचिरहेछन्, ती सबैलाई फिर्ता ल्याउने र नेपालीहरूलाई एउटा राम्रो नेपाल र राम्रो नेपाली बनाउने मैले शक्ति मागेको छु। मैले मेरो लागि केही मागेको छैन। फेरि म यो हुन्छु, मेरो छोरालाई सम्पत्ति चाहियो, छोरीलाई यो सम्पत्ति चाहियो, शिक्षा चाहियो, दीक्षा चाहियो, मैले मागेको छैन, मलाई माग्दिनँ। मैले सम्पूर्ण नेपाल र नेपालीको लागि मागेको छु। यसमा सबैजनाको सहयोग होस् र माता मनोकामनाको पनि सहयोग होस् भन्ने मेरो चाहना हो।
यो।